सबैको टिभी, हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
नेपालीको पहिचान धर्म, संस्कार अनि संस्कृति जोगाउने जय होस् टिभीको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईँहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। धर्म, कर्म, संस्कार अनि संस्कृतिलाई मध्यनजर राख्दै जय होस् टिभीका सम्पूर्ण टिमहरू विभिन्न धार्मिक क्षेत्रहरूमा जाने गरिन्छ र विशेष गरी आज पनि हामी तान्त्रिक एवं ज्योतिष गुरु हरिबोराज्यूको साथमा काठमाडौँको चुनिखेल जय होस् टिभीको केन्द्रीय कार्यालयबाट काठमाडौँको धुलो धुवाँ र ती जामहरूलाई पार गर्दै यो जाडो मौसममा चिसो चिसो हावाको आनन्द लिँदै सिन्धुली जिल्लामा आइसकेका छौँ, जहाँ ऐनै ऐनाले सजिएकी महान शक्तिशाली सेती देवी मन्दिरको परिसरमा उपस्थित भइसकेको छु। सेती देवी मन्दिरको सत्य तथ्य कहानीहरू के के हुन्, सेतीदेवीको मन्दिरमा दैनिक पूजापाठ के कस्तो हुन्छ र सेती देवी मन्दिरलाई यतिसम्म निर्माण कार्यमा सफल पार्न कसको हात रहेको छ त? अखण्ड दीप प्रज्वलन जलमल्ल बलिरहेका छन्। यी अखण्ड दीप प्रज्वलनका लागि सहयोग र साथ कसले गरेका छन् त? यिनै विषयमा केन्द्रित रहेर यहाँका पुजारीसँगका संवादका कुराकानीहरू जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हजुरलाई जय होस्।
हजुरको शुभ नाम?
मेरो भोजराज भट्टराई।
अहिले केमा व्यस्त हुनुहुन्छ गुरुदेव?
म अहिले यही मन्दिरकै पूजाआजामा
लगभग कति वर्ष भयो हजुरले यस मन्दिरमा पूजापाठ गर्न थाल्नुभएको?
मैले लगभग 3 वर्ष।
यस मन्दिरको सत्य तथ्य कहानीहरू चाहिँ के छन्, छोटो मिठो बताइदिनुहोस् न।
यस मन्दिरको सत्य तथ्य कहानी भनेको मन्दिर बाटोभन्दा 100 मिटर 150 मिटर जति तल छ।
हजुर
अनि जुन त्यो मन्दिर तल छ, मन्दिरभन्दा माथिबाट बाटो खनियो। बाटो खन्ने क्रममा पहिला मेसिन पनि अलिकति दुर्घटना जस्तो भनेको मतलब ब्रेकर चलाउँदा ब्रेकरको अगाडिको सिसा फुटेपछि ढुङ्गा फुटाउने काम रोकिएको थियो। त्यो चाहिँ मन्दिरभन्दा सिधा मुनि कोसीको छेउमा हो।
हजुर
अनि त्यस पछाडिबाट माथिबाट बाटो खन्ने जाने क्रममा बाटो खन्दै गयो। ट्र्याक बाटो हुँदाखेरि सिन्धुलीबाट काठमाडौँ जाँदै गरेको एउटा बस, काठमाडौँबाट मन्थली जाँदै गरेको एउटा बस र एउटा ट्र्याक्टर, जम्मा 3टा गाडी दुर्घटना भयो।
हजुर हजुर
जुन मन्दिरभन्दा 100 मिटर पश्चिमपट्टि गएर एउटा बस सुरुमा दुर्घटना भयो।
हजुर। यो चाहिँ कति सालमा हो गुरुदेव?
यो लगभग 70-71मै हो।
त्यस दुर्घटनामा परि कतिजनाको मृत्यु भयो?
त्यतिखेर 40 जनाको मृत्यु भयो। यहाँ भने धुलीखेल हस्पिटल गेटमा पुगेपछि एकजना गरेर 41 जनाको।
हजुर
अनि त्यस पछाडि अर्को बस दुर्घटना भयो।
हजुर
हामी जुन योभन्दा पछिल्लो मन्दिर, हामीभन्दा पछाडिको मन्दिर छ बाटोको छेउमा, त्यसकै मन्दिरको तल्लोपट्टि पोल छ, त्यहाँबाट झरेर 14 जनाको मृत्यु भयो।
हजुर।
अनि त्यसपछि जुन अहिले हामी बसिरहेको छौँ कुण्ड जाने बाटो भनेर एउटा बोर्ड राखेको थियो, त्यो ठाउँनिर ट्र्याक्टर दुर्घटना भएर 2 जनाको मृत्यु भयो। जुन यो पिच बाटो हुनुभन्दा अगाडि नै हो। त्यसपछि पिच बाटो भइसकेपछि खासै कुनै दुर्घटना भएको छैन।
यहाँ सेती देवी मन्दिर छन् भनेर थाहा पाएको चाहिँ कति भयो?
पहिलो बसको दुर्घटना भयो त्यसपछि मात्र थाहा भयो। तल मन्दिर त थियो, हाम्रो पारिपट्टिका माझी बस्ती छ, यसको सिधा हामी सिधा पारिपट्टि एउटा डफ्का भन्ने ठाउँमा माझी बस्ती छ।
हजुर
हो, त्यो बस्तीका उनीहरूले चाहिँ घाटको देवी भनेर तल जुन कुण्ड भनेको छौँ हामीले, त्यो ठाउँमा पूजा गर्ने गरेर रहेछ। हामीलाई त थाहा भएन।
हजुर
तर हामी त्योभन्दा तलबाट बाटो छ, कच्ची बाटो अथवा मान्छे पैदल बाटो त्यो मन्दिर भन्नेको ठाउँभन्दा तलबाट छ। हामी त्यहाँ हिँड्दा चाहिँ त्यहाँ मन्दिरमा त्यहाँ गएर माथि पानी पाइन्छ भनेर माथि पानी खान आउँदा कुवाको पानी खाने बेलामा चाहिँ हातले नखानु, पातहरू केही छ त्यसैले टिपेर खाने भन्ने गरेर चाहिँ थाहा थियो।
हजुर हजुर।
जब दुर्घटना भयो त्यसपछिबाट एउटा ग्वाल्टरको बहिनी यहाँको देवीको जिउमा चढेर आएपछि बल्ल यहाँ देवी रहेछ भन्ने थाहा भएर माथि अनि बसेर पूजा गर्न थालेको हो।
यहाँको देवी व्यक्तिको जिउमा चढेर आउनुभयो कति साल पहिला गुरुदेव?
हजुर, त्यो लगभग दुर्घटना भएको महिना दिन पनि नबित्दै हो। पहिलो दुर्घटना भएको महिना दिन पनि नबित्दैखेरि हो।
हजारौँ ऐनाहरू सजिएका छन्। यो ऐना राख्नुको मुख्य कारण चाहिँ के होला गुरुदेव?
ऐना राख्नुको मुख्य कारण एउटा देवीको गहनाको रूपमा भयो ऐना।
हजुर।
अनि त्यसभन्दा पछाडि यो जुनसुकै सवारी साधन लिएर हिँड्ने गुरुहरूले पनि आफ्नो दुर्घटनामा नपरौँ भनेर आफ्नो सवारी साधनको नम्बर लेख्दै पूजा गर्दै राख्दै गरेको ऐनाहरू।
लामो समयदेखि जय होस् टेलिभिजनका तान्त्रिक एवं ज्योतिष गुरु हरिबोराज्यूले यस क्षेत्रमा विभिन्न धार्मिक कार्यक्रम गर्नुभयो। त्यसमा 108 दीप प्रज्वलन र 108 कलश स्थापनाको साथमा तान्त्रिक विधिका विभिन्न पूजापाठ गर्नुभयो र त्यस समयदेखि यस मन्दिरलाई अखण्ड दीप प्रज्वलनका लागि तेलहरू सहयोग गर्दै आउनुभएको थियो। अहिले त्यो के कस्तो छ? र
जति गुरुले उ गर्नुभएको छ त्यो सबै ठिक छ र तेलहरू पनि आउँदैछन्।
हजुर
व्यक्तिगत कुनै कुनै व्यक्तिहरूले चाहिँ 1-2 लिटर यसो ल्याउनु, यो बत्ती बाल्दिनु है अब भनेर हुन्छ।
हजुर।
कसैले बत्ती काटेर ल्याउँछ, बत्ती त्यहाँ ल्याएछ गुरु, त्यो भिजाएर बाल्दिनु है भनेर छोडे हुन्छ। हजुरहरू यो जति चाहिँ हाम्रो गुरुजीले जति छोड्नु भएको त्यो जति अरूले छोडेको छैन।
अहिलेसम्म लगभग कति वर्ष भयो जय होस् टेलिभिजनले यहाँ तेल दिन थालेको?
लगभग 4 वर्ष अगाडिदेखि।
4 वर्ष अगाडिदेखि निरन्तर रूपमा यहाँ तेल आइरहेका छन् र विभिन्न निर्माण कार्यमा नि गुरु हरिबोहराज्यूले सहयोग गर्दै आउनुभएका छन् भन्ने कुराहरू सुनेको छु।
हजुर,
गुरुदेवले के के कुरामा सहयोग गर्दै आउनुभएको छ?
उहाँले धेरै कुरामा सहयोग गर्दै आउनुभएको छ। उहाँले अब तल कुण्डमा जाने बाटो बनाउनलाई नि यति खर्च म बेहोरिदिन्छु, तल मन्दिर बन्दा नि बेहोरिदिन्छु भनेर भन्नुभएको छ, पैसा पनि गरिदिनु भएको छ।
हजुर
कुण्ड दियो, पल्लो मन्दिरमा एउटा, यसमा एउटा र कुण्डमा गएर 3वटा बल्छन्।
हजुर हजुर, त्यो तेलको लागि सबै जय होस् टेलिभिजनले।
जय होस् टेलिभिजनबाटै हो अहिलेसम्म।
हजुर, अन्त्यमा जय होस् टिभी हेरेर बस्ने श्रद्धालु भक्तजन अनि गुरुदेवलाई के भन्नुहुन्छ?
गुरुदेवलाई धेरै धेरै धन्यवाद छ। के भन्नु, उहाँले गरे जति प्रगति अरूले गर्न सकेको छैन।
सेतीदेवी मन्दिरका लागि निर्माणका लागि धेरै सामानहरूको आवश्यक छ र अझै पनि भनेको जस्तो सेतीदेवी मन्दिर बन्न सकेका छैन। देश विदेश परदेशबाट कर्म संस्कार र संस्कृतिप्रति विश्वास गर्ने भक्तजनहरू जय होस् टेलिभिजन हेरिरहनु भएको छ। यसको लागि सहयोगको लागि के भन्न चाहनुहुन्छ?
उहाँहरूले जति सक्दो सहयोग गरिदिनु होला। मन्दिर राम्रोसँग बनेको छैन, मन्दिर राम्रोसँग बनाउन पाए हुन्थ्यो भन्ने आशामा छौँ।
विशेष धन्यवाद।
धन्यवाद।
भगवानका प्यारा भक्तजन, जय होस् टेलिभिजनबाट लगभग 3-4 वर्ष अगाडिदेखि नै सेतीदेवी मन्दिरको लागि अखण्ड दीप प्रज्वलनका लागि दैनिक धुप बत्ती तेल लगायत यस मन्दिरमा दीप प्रज्वलन गर्नका लागि दियो समेत दिने गरेका छौँ र 3-4 वर्ष अगाडिदेखि तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले यस मन्दिरमा धार्मिक कार्यक्रमको साथमा निर्माणको कार्यहरू गरी अखण्ड दीप प्रज्वलन गर्न थाल्नु भएपछि यस क्षेत्रमा धेरै विकास हुँदै आएका छन्। सुरुमा त यस क्षेत्रमा खानेपानीको व्यवस्था थिएन, बत्तीको व्यवस्था थिएन। यस क्षेत्रमा आएर हामीले भित्तैभरि ऐनै ऐनाले सजिएका हजारौँ ऐनाहरू सजिएका मन्दिरमा हामीलाई अति आवश्यक पर्ने पानी, बिजुली लगायत बाथरुमहरूको पनि व्यवस्था बन्दै आएका छन्। अझ पनि यस सेतीदेवी मन्दिरमा विभिन्न निर्माणका कार्यहरू बाँकी नै छन्। यस निर्माणको कार्यहरूको लागि सम्पूर्ण भक्तजनको सहयोग र साथ मिल्यो भने अझै सोचेको भन्दा पनि राम्रो निर्माण हुने थियो भन्ने गुरुदेवको कुराकानी तपाईँमा जस्ताको तस्तै राखेँ। यो टेलिभिजनका गुरु तान्त्रिक एवं ज्योतिष गुरु हरि बोहराज्यूले यस क्षेत्रमा धेरै पहल गर्नुभएका छन्। सेतीदेवी मन्दिरलाई झलमल्ल बनाउने एउटा छुट्टै अभियानका साथ विभिन्न निर्माणका कार्यहरू गर्दै आउनुभएका छन्। यस कार्यमा तपाईँ पनि साथ र सहयोग गर्नुहुन्छ भन्ने हामीले पूर्ण आशा राखेका छौँ। यस मन्दिरको सत्य तथ्य कहानीको साथमा आज तपाईँसँग छोटो मिठो कुराकानी जस्ताको तस्तै राखेँ र पुनः अर्को कार्यक्रममा तपाईँमा मन्दिरमा भएका निर्माणका सम्पूर्ण कार्यक्रमहरू लिएर आउने बाचाका साथ यस कार्यक्रमबाट म पनि बिदा हुन्छु। हस्त, जय होस्।
तपाईँको टिभी हाम्रो टिभी, हामी सबैको